शूर्पणखाको पहिल्यै विवाह भइसकेको थियो, जो विद्युत जिह्वा नाम गरेको विद्युत जिह्वा। कतै कतै यो शूर्पणखाको पतिको नाम दुष्टाबुद्धि पनि भनेको छ। दुष्टाबुद्धि चाहिँ नामभन्दा पनि विशेषण जस्तो सुनिन्छ। यो दैत्य नै हो, त्यो दानव हो। राक्षस र दानवहरूबीच, राक्षस र दैत्यहरूबीच विवाह हुने गर्दैन्थ्यो। अनि यो विद्युत जिह्वा नाम गरेको जो दैत्य थियो, दानव थियो, जो शूर्पणखाले विवाह गरेकी, राज्यप्रति द्रोह गरेको अपराध अभियोग लगाएर रावणले नै आफ्ना बहिनीको पति शूर्पणखाको पति विद्युत जिह्वाको चाहिँ वध गरेको थियो। आफ्नो बहिनी ज्वाइँलाई आफैले मारेको थियो। यसकारण आफ्नी बहिनीको पति विद्युत जिह्वाको वध गरेका कारण शूर्पणखा चाहिँ के गरेकी थिए त भन्दाखेरि लङ्का छोडेर यस प्रकार गएर दण्ड आरण्य वनमा गएर बसेकी थिए खर दूषण आदिका साथमा। त्योभन्दा पहिले लङ्कामै बस्थे, रावणसँग असन्तुष्ट भएर उहाँ गएर बसेकी थिए। अब दाजुको बानी थाहा छ। पहिले त एक मनुष्य श्री राम नाम गरेको मनुष्य जसले चाहिँ यस प्रकार मेरो नाक मेरो ओठ आदि काटिदियो भने पछाडि रावणले तत्क्षण मारिची आदिलाई बोलाएर मारिचीलाई गएर वध गरिदिनु। तब मारिचीले के भन्छन् भन्दा, को ती श्रीराम 14-15 वर्षको आयु थियो, त्यतिखेर स्वभावको वध गरेर मलाई चाहिँ यस प्रकार कयौँ कोष पर पुर्याउन सक्ने सानो बल्ययुक्त छैनन् ती। हे महाराज रावण, हे दशानन्द, सोच्नुहोस् त, जसले एक ठाउँ उभिएर खर दूषण जस्ता 14,000 बलशाली राक्षसलाई एक्लै वध गरे, तिनलाई गएर हामीले मार्न सक्लौँ? यसकारण ती मनुष्यलाई गएर मार्ने आदि विचार त्यागिदिनुहोस्। मरिचीको यस्तो कुरा सुने पछाडि रावणले बहिनीको बदला लिने विचार त्यागिदियो। बहिनीले त दाईलाई भलिभाँति चिनेकी छ कि दाजुलाई के भन्यो भनेदेखि कुनै कार्यमा लगाउन सकिन्छ भन्ने कुरा थाहा छ। तब शूर्पणखाले के भन्छ भन्दाखेरि, हे दाजु, मेरो नाक ओठ किन काटियो यो सम्बन्धमा सुन्नुहोस्। त्यहाँ परम सुन्दरी साक्षात लक्ष्मी समान एक तपस्विनी स्त्री छे, जो त्यो श्री रामको चाहिँ पत्नी हो। मैले वास्तवमा दाजु म तपाईँका लागि भनेर त्यो स्त्रीलाई हरण गर्न भनेर गएको थिएँ, त्यतिखेर मलाई चाहिँ यस्तो स्थिति बनाइदिए। त्यो वास्तवमा सर्वथा लङ्केशकी पत्नी हुन योग्य छिन्। त्यस्तै दिव्य स्वरूपा स्त्री जसलाई देख्न साथ स्वयं हजारौं कामदेव पनि काम पीडित हुने यस्तै देवी त्यहाँ छिन्। तिनलाई हरण गरेर ल्याएर यो लङ्काको शोभा बढाउनुहोस्। लङ्केशकी पत्नी हुन सर्वथा यो जगतमा अरू कोही पनि योग्य छैन। इन्द्र आदिकी पत्नी इन्द्राणी आदि समेत जसका अगाडि फिका लाग्छन्, त्यस्तै परम सुन्दरी स्त्री मनुष्य पत्नी भएकी छिन्। अनि स्वर्णपुरी लङ्काका अधिपति लङ्केशको जो पटरानी हुनुपर्ने त्यस्तै दिव्य देवीलाई हरण गर्न भनेर गएको अवस्थामा मेरो यस्तो भएको हो। यसकारण हे दाजु, एकपटक गएर हेर्न मात्र भए पनि पर्छ। तपाईँले थाहा थियो आफ्नो दाजु कति कामासक्त कामी छ भन्ने। यसकारण अब त्यसको कामाग्निलाई उत्तेजित गराउने प्रयास गर्छिन् र बार बार सीताको वर्णन गरेर शूर्पणखाले के गर्छ त भन्दाखेरि रावणको पुरा पुरा मन चाहिँ सीतापति आकृष्ट गर्न सफल हुन्छ। कतिपय आजकल दुर्बुद्धिहरू छन्, दुष्ट बुद्धिहरू छन्, जो के भन्ने गर्छन् त भन्दाखेरि पत्नीलाई चाहिँ अग्नि परीक्षा लिने, राम भन्दा बहिनीका लागि सारा बदला लिन भनेर बहिनीको रक्षामा दौडिने रावण ठिक छ भन्छन्। ए दुर्बुद्धि हो, रामायण पढ, महाभारत पढ, भागवत आदि ग्रन्थ पढ, सत्य अनि थाहा हुन्छ। फेसबुकमा, ट्विटरमा, ट्विटर होइन के रे, ए त्यो बन्द भएर टिकटक, फेसबुकमा टिकटकमा चाहिँ कुर्ले जस्तो होइन शास्त्रको अध्ययन, सत्यता त्यहाँ कुर्ले जस्तो हुँदैन।
अथवा विधर्मीहरूको चारो चपाएर विधर्मीले सञ्चालन गरेका चाहिँ पत्र पत्रिका के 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 आदि इत्यादि मिडियामा डकारे जस्तो होइन शास्त्रको सत्यता, शास्त्र प्रतिपादित सत्यता अध्ययन गर्ने गरौँ। जो वेदवती छाया सीतालाई पुनः अग्निका शरणमा पठाएर वास्तविक सीतालाई चाहिँ साथमा लिएर जानका लागि भगवान श्री रामचन्द्रले त्यो अग्नि परीक्षाको नाटक रच्नुभयो, जो नाटकका प्रभावले कसैले कुरा काट्न पनि नपाउने अनि आफ्नी पत्नी पनि फिर्ता हुने ती अनिन्द्य सुन्दरी श्री सीताजीलाई कुनै प्रकारको वनवासको क्रममा कष्ट नहोस् भनेर अग्निका शरणमा पठाइएकी थिए। अनिन्द्य जो देवी सीतालाई चाहिँ अग्नि परीक्षाको बहानामा पुनः प्रकट गराउनु भएको थियो श्री रामचन्द्रले। अनि रावण आफ्नी बहिनीको बदला लिन आएको थिएन, बहिनीको पति हत्या गर्ने ज्वाइँ हत्यारो रावणले कस प्रकार बहिनीका लागि युद्ध गर्न जान्थ्यो। मारीचीको कुरा सुनेर यसले त के विचार गरिसकेको थियो भन्दा मारीचको कुरा सुनेर त्याग दिइसकेको थियो विचार युद्ध गर्न जाने। जब सीताको सौन्दर्य सुन्यो अनि यो कामासक्त कामी वास्तवमा सीताको हरण गर्न भनेर गएको हो शूर्पणखाको। अरे शूर्पणखालाई आफ्नो दाईमाथि विश्वास थिएन, अहिलेका धुन्धुकारी अहिलेका शूर्पणखाहरूलाई चाहिँ बडो विश्वास रावण जस्तो दाईमाथि। रावणका स्थिति, रावणको स्थिति कोही कोही भन्ने गर्छन् कि रावणको नैतिकता हो 14 वर्षसम्म अर्काकै स्त्री ल्याएर पनि स्पर्श गरेन। स्पर्श रावण नैतिकवान भएर नगरेको होइन, आफ्नै बुहारीको बलात्कार गर्दाखेरि, नलकुबेरकी पत्नीको बलात्कार गर्दाखेरि नलकुबेरकी पत्नी आफ्नै बुहारीले श्राप दिएकी थिए, जुन दिन तैँले कुनै स्त्रीलाई चाहिँ यस प्रकार स्त्रीको इच्छा प्रतिकूल स्पर्श गर्लास् त्यही दिन भस्म हुन्छस् दुर्बुद्धे भनेर श्राप दिएकी थिइन्। देवकन्याको श्राप सत्य हुन्छ भन्ने डरले सीतालाई नछोएको हो। कहाँको नैतिकवान भएर हो जो आफ्नै बुहारीलाई नछोड्ने त्यस्तो धुन्धुकारी रावण आफ्नै बहिनीको पतिलाई वध गर्ने, अर्काकी पत्नी अपहरण गर्ने, वेदवती तपस्या गर्न बसेकी तपस्वीलाई चाहिँ कुदृष्टि लगाएर हरण गर्न जाने, यस्ता चाहिँ दाजु खोज्ने धुन्धुकारी शूर्पणखाहरूको आजकल के कुरा गर्ने। बडो गर्वका साथ हामीलाई चाहिँ रावण जस्तो दाजु चाहियो भन्छन्। अनि म बार बार सोच्ने गर्छु कि रावण जस्तो दाजु चाहिने भन्नेहरू पतिबाट विरक्तै भएका हुन् त, लोग्ने नचाहिएकै हो तिनलाई। आफ्नो पति चाहिँ दाजुले मार्देओस् भन्ने नै चाहेका हुन् कि घरमा चाहिँ दाजुले बुहारी बलात्कार गरोस् त्यस्तो समाचार हामी सुन्न पाऊँ भन्न खोजेका हुन् कि, अथवा दाजु चाहिँ 10 दुनियाँ अरूका पत्नीहरू अपहरण गर्दै हिँडोस् भन्ने चाहेका हुन् कि, अथवा आफूलाई कुनै दिन आपत परेर दाजुका समीप चाहिँ हात फैल्याउन जानु पर्यो भने पनि मलाई सहयोग गर्नुहोस् भन्दा दाजुले त गर्दैन। यसकारण के छ त भन्दाखेरि दाजुलाई चाहिँ अर्काकी स्त्री हरण गर्ने उपाय लिएर आफ्नो काम निकाल्नु पर्ने अवस्था आओस् भन्ने चाहेका हुन् कि। वास्तवमा त्यो जबरजस्त रूपमा चाहिँ एक प्रकारको त्यो वैचारिक जाल निर्माण गर्न खोज्दैछन्। त्यो कस्तो प्रकारको वैचारिक जाल भन्दा त श्री मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भन्दा त्यो धुन्धुकारी रावण ठिक थियो भन्ने खालको। अब यस्ता दुर्बुद्धिहरूको के कुरा गर्ने? र यो कुरामा स्त्रीहरू अगाडि देख्छु क्या म, फेरि छोरीहरू नै यो कुरामा अगाडि देख्छु। भन्न के खोजेका हुन् तिनले चाहिँ आफैलाई बलात्कार गर्ने जेठाजु घरमा भएको ठाउँमा विवाह होस् मेरो भन्न खोजेका हुन् कि, अथवा मेरा घरमा चाहिँ दाजु यस्ता जन्मे, मेरा दाजु यस्ता हुन्, तिनले मेरो बुढालाई आएर मार्देऊन्, मेरो पतिको वध गरून् भन्न खोजेका हुन्। यो कुरो मैले बुझिनँ, किनभने रावण जस्तो दाजु खोज्नु भनेको बिल्कुल यही नै खोज्नु हो। जसरी रावणले विद्युत जिह्वालाई मारेको थियो त्यस्तै गरी मेरा दाजुले पनि मेरा बुढालाई मारुन् भन्नै खोजेको हो, मेरा पतिलाई नै मारुन् भन्न खोजेकै हो। आज तीजका दिन वैदिक सनातनी नारीहरू चाहिँ के गर्छन् त भन्दाखेरि पतिको दीर्घायुका लागि भनेर व्रत बस्छन्। आज त तीजको दिन। आज के गर्छन् त भन्दाखेरि वैदिक सनातन धर्मका अनुयायी नारीहरू चाहिँ के गर्छन्, आफ्ना पतिको दीर्घायुका लागि भनेर व्रत बस्छन्। अनि एक थरी दुर्बुद्धि विधर्मीको चारो चपाएर डकार्छन् के भनेर भन्दा रावण जस्ता दाई पाउँ हामीले ताकि मेरा पतिलाई भरे नै भोलि नै मारिहालौँ न भन्छन् एक थरी पति। मान्छे हाम्रो वैदिक सनातन संस्कृति भनेको चाहिँ आज तीजका दिन व्रत बसेर पतिको दीर्घायुको कामना गर्ने। फेरि एक थरी धुन्धुकारीहरू कस्ता छन् भने, आज त मैले यो अनलाइन सनलाइन मिडिया के खासै हेर्न भ्याएको छुइनँ, नत्र अब हिजो आज त के लेख्न सुरु गर्छन् भन्दा व्रत बसेर पतिको आयु लामो हुने हो। ती दुर्बुद्धिहरूलाई तिमीले गुड मर्निङ भनेर अर्का मर्निङ गुड हुने हो, तिमीले ह्याप्पी बर्थडे भनेर मान्छे खुसी हुने हो, अनि तिमीले चाहिँ गेट वेल सुन भनेर हस्पिटलमा भए मान्छेलाई मान्छे चाहिँ छिटै चाहिँ ठिक हुने हो, होइन नि? तैपनि हामी के गर्छौँ, कोही बिरामी छ भने शीघ्र स्वास्थ्य लाभको कामना भन्छौँ नि, के भन्दैनौँ? के भन्छौँ? अब हस्पिटलमा मान्छे बिरामी परेर सुतेको छ, अब मैले शीघ्र स्वास्थ्य लाभको कामना भनेर तपाईँलाई ठिक हुँदैन, त्यही भएर जे पर्छ परोस् तपाईँलाई भनेर हिँड्छौँ हामी। अरे यार, नैतिकता नभएका व्यक्तिहरू, यो दुर्बुद्धि भएका व्यक्तिहरू, दुष्ट स्वभाव भएका व्यक्तिहरू, सदा सर्वदा निन्दामा रमाउने व्यक्तिहरू, सदा सर्वदा आफ्नै धर्म संस्कृतिमाथि औलो ठड्याउन पाए भनेदेखि साक्षात् रावण जस्तो दाइ पाइहाल्थे कि भनेर खुसी हुने दुर्बुद्धिहरू, यी दुर्बुद्धिहरूका चाहिँ यस्ता प्रकारका यी कुतर्कहरू आउने गर्छन् क्या तिनका दिमागमा चाहिँ। किन कसैले कसैका लागि प्रार्थना गरिदिँदा तिनीहरूलाई चाहिँ लौकिक भौतिक दृष्टिले नै हेर्ने हो भने पनि है, आध्यात्मिक दृष्टिको कुरै छोडौँ, कसैका लागि कसैले प्रार्थना गरिदिने हो भने मङ्गलमय हुँदैन, कसैका लागि मङ्गल कामना गरिदिने हो भने मङ्गल प्राप्त हुँदैन, कसैका लागि हे भगवान उहाँको राम्रो होस् भनिदिने हो भनेदेखि त्यो सकारात्मक ऊर्जाले नै पनि राम्रो हुँदैन भने कसैका लागि व्रत बस्दा किन दीर्घायु प्राप्त हुँदैन? जसले प्राप्त हुँदैन भन्छन् तिनलाई सबैले दिनैपछि धित्कार हुन्, दिनैपछि दुत्कार हुन्, सधैँ तिनीलाई सराप हुन्, सधैँ तिनको चाहिँ कुभलो चिताउन् त तिनको जिन्दगी कस्तो हुँदो रहेछ हामी पनि हेरौँ। जब सधैँ कसैको कुभलो सबै समाजले चिताउँछन् भने तिनलाई चाहिँ तदनुरूप फल प्राप्त हुन्छ भने जसका लागि राम्रो सोचिन्छ कति ज्यादा फल प्राप्त होला। यसकारण आज वैदिक सनातन धर्ममा आस्था राख्ने नारीहरूले आफ्ना पतिको चाहिँ दीर्घायुको कामना गरेर व्रत बस्छन्। अनि यही समाजमा आजकल यस्ता निन्दनीय नारी भन्न पनि लाज मन मान्नुपर्ने शूर्पणखाहरू जन्मिएका छन्, जो रावण जस्तो दाई खोज्दै हिँडेका छन्, जसले ए बहिनी चाहिँ यसरी नाखा काटिएर ओठ काटिएर भलभल रगत बगाउँदै जाँदाखेरि बहिनीको पक्षमा लड्नु त कहाँ हो कहाँ हो, लड्ने विचार त्यागिदियो। तब बहिनीले आफ्नो दाजुलाई भलिभाँति चिनेका कारण के गरी त भन्दाखेरि त्यो भगवान श्री रामचन्द्रको बल देखेकी थिए। यसकारण मनमा के विचार आउँछ भने उसको, यदि श्री रामले चाहिँ जसरी 14,000 राक्षसको वध गरे त्यसै गरी रावणको वध गरिदिए भनेदेखि मेरो पति विद्युत जिह्वाको मरणको चाहिँ बदला प्राप्त भयो। अनि यदि रामले रावणलाई मार्न सकेनन्, रावणले सीतालाई अपहरण गर्यो भनेदेखि मेरो नाक र ओठ काटेको बदला पुरा भयो, जतातिरबाट पनि मेरै बदला पुरा हुने हो। यस्तो विचार गरेर रावणको त्यो कामातुर रावणको हृदयमा भएको सुसुप्त कामलाई जागृत गराउने काम गरी यस प्रकार चाहिँ के गरी त भन्दाखेरि रावणलाई सीताको हरण गर्न भनेर तयार गरी। अब पनि रावण कति डरपोक थियो भन्ने कुरा मारिचीबाट पनि भलिभाँति सुनेको थियो, अनि शूर्पणखाबाटै सुनेको थियो। खर एवं दूषण जस्ता महाबली वीरहरू पनि एक डेग पाइलो नसारिकन जहाँ उभिएको त्यहीँबाट 14,000 राक्षसको वध गरेर श्रीरामले भने पछाडि सामान्य मान्छे त होइन यो। यसकारण छलको सहारा लियो। छलको सहारा कस्तो लियो? साधुको वेश धारण गर्यो। आजकल कतै कतै हाम्रा समाजमा पनि साधुको वेश धारण गरेर शास्त्रमाथि औँला उठाउने, शास्त्रलाई नै चाहिँ मागी खाने भाँडो बनाउने, जीविकाको चाहिँ आधार बनाउने वेद विक्रयी दुष्ट रावणहरू हाम्रा समाजमा पनि आजकल देखिन लागेका छन्।